साथीहरू, अब शुक्रबार चाहिँ अब दिदीको बिहा भनेर आइएको थियो होइन। अब त्यो दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ बिहान उठेँ अनि त्यसपछि चाहिँ मम्मीले चाहिँ अब चाहिँ आइतबार जानु भइसकेपछि चाहिँ अब यता पावर हाउस त जाडो थियो नि, अब पछाडि देख्न सक्नुहुन्छ कति नजिक छ हिमाल होइन। अहिले म यहीँ पावर हाउसमा बसेर चाहिँ भिडियो बनाउँदैछु। अनि त्यसपछि चाहिँ थर्मोकोट किन्न पर्यो, पछि अब भोलि शनिबार नुहाइधुवाइ गर्दा भ्याइँदैन, अब अझै बिहान जानु पर्यो भनेर। अनि त्यसपछि चाहिँ स्कुटर लिएर बजारतिर गइयो होइन। अब बजारमा अब जुन पसल खुलेको छ त्यहाँबाट थर्मोकोट, मोजा अनि त्यसपछि चप्पलहरू किनियो। अनि त्यसपछि घर आइयो। अनि घर आइएर चाहिँ बसियो। अनि त्यसपछि लगभग 11-12 बज्न लाग्थ्यो कि क्या हो, अब बिहामा जानुपर्छ भन्ने कुरा भयो। अनि चाहिँ बुवा पनि रेडी हुनुभयो, भाइ पनि रेडी भयो। अनि बुवालाई लिएर जाऊँ भनेर म गइहालेँ। अनि त्यसपछि भाइ पनि आएछ पछि पछि। अनि बिहामै अब यसो नमस्ते नमस्ते भयो अङ्कलहरूसँग। अनि त्यसपछि चाहिँ खानासाना खाइयो। अनि त्यत्तिकै अब केही गर्न सकिन्छ कि भनेर दिनभरि त्यही बस्यो, खासै केही त गर्न सकिएन। अनि त्यसपछि चाहिँ बेलुका बस्दा बस्दा झ्याउ लाएर 4 बजीतिर चाहिँ घर आइयो। घर आएर चाहिँ अब आइतबार गइहाल्ने, अब यसो आफ्नो घर ठाउँ होइन घुमौँ भनेर चाहिँ यसो लेक साइडतिरै यसो होइन इभिनिङ वाक जसरी चाहिँ डुल्न गइयो। अनि डुल्न गइसकेपछि चाहिँ रमाइलै भयो साथीहरू। अनि डुलियो सुलियो है। अनि बेलुकातिर अनि बिदाई हुने बेला ठ्याक्क पुगियो। अनि बिदाई गरेको हेरिदियो। अनि बिदाई भइसकेपछि त के काम, अनि घर फर्कियो होइन। बिदाई गर्दाखेरि त त्यहाँ सबैजना रुँदाखेरि होइन कतिखेर आफ्नो आँसु झर्ने हो भनेर चाहिँ म सम्हाल्न सकिनँ होइन। अब इमोसनल भइदिइहाल्ने बानी छ मेरो फेरि है। अब त्यो बानी अलिअलि कन्ट्रोलमा आउँदै गइरहेछ अहिले चाहिँ। अब साथीहरू अब बिस्तारै हुँदै जान्छ। अब त्यसपछि चाहिँ त्यही भयो। अनि चाहिँ गरियो यताउति गरियो, त्यही हो साथीहरू। अनि बेलुका आइयो, सुतियो, खाना बनाउनु भएको थियो मम्मीले, अलिअलि खाना खाइयो अनि सुतियो। Thanks for watching. Channel like subscribe गरिदिनु होला।